मेनपावरबाटै कोरिया जान पाउने अथवा E7 visa अथवा दक्ष कामदारलाई चाहिँ मेन पावरले नै कोरिया पठाउनका लागि चाहिँ नयाँ सरकार बनेपछि, सुशीला कार्की प्रधानमन्त्री भएपछि श्रम मन्त्रालयले एउटा पत्र निकाल्दै E7 visa तत्कालै कार्यान्वयन नगर्नु भनेको थियो।
के नाम छ अरे? कुमार होइन?
फेरि उच्च अदालत पाटनले चाहिँ यसलाई कार्यान्वयन गर्नु भनेर चाहिँ निर्णय गरिसकेपछि अहिले चाहिँ पछाडि चाहिँ धेरै खालको रोकेर चाहिँ अहिले चाहिँ फेरि खुलेको छ।
के भन्छ अर्कै पाल्ला फेरि त्यहीँ राखेको थिएँ।
यो चाहिँ मेन पावरले पठाउने हो। इपिएस बराबरभन्दा शुल्क बढ्दैन होइन। युरोपमा चाहिँ 5-7 लाख 10 लाख खर्च गरेर जानुभन्दा मान्छे अब नेपालीहरू वैदेशिक रोजगारीमा जानुको विकल्पै छैन जस्तै देखिन्छ होइन, एकदम गाह्रो छ। अनि त्यही भएर चाहिँ यो फेरि चाहिँ खुलेको छ।
अस्थायी मतदातालाई के अरे राष्ट्रिय परिचय
यसमा चाहिँ लगभग श्रम मन्त्रालयले तिनचोटि कार्यविधि बनाएर चाहिँ तिनचोटि कार्यविधि बनाएर संशोधन, दुईचोटि संशोधन गर्दा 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 गरेर चाहिँ यो चाहिँ ऊ भएको थिएन।
पत्रलाई निर्वाचन आयोगसँग जोड्नु पाइँदैन भनेर लेखिदिएको होइन, तर
फेरि अहिले पछाडि चाहिँ यो अन्तिम अन्तिम चरणमा गइसकेको थियो कि यो चाहिँ अन्तिम अन्तिम चरणमा गएर चाहिँ तपाईँको यो ठ्याक्क लाएर चाहिँ यो उसले कोरियामा रहेको हाम्रो नेपाली दूतावासले चाहिँ मागपत्र प्रमाणीकरण गर्न थालिसकेको थियो, तर चाहिँ यो ठ्याक्क रोकियो होइन, कार्यान्वयन नगर्नु भनेर फेरि चाहिँ भएको छ।
सुमित सुमित प्रभाग, सुमित प्रभाग रेग्मी, सुमित प्रभाग रेग्मी, एनआइटी सुमित प्रभाग
अब यो झरङरङ जान सक्ने होइन।
दुईटा आयो क्या, सुमित प्रभाग, प्रभाग पनि
यसमा चाहिँ नेपालीहरूले मासिक रूपमा चाहिँ तपाईँको 3देखि 5 लाख कमाउँछन् रे होइन, भारतबाट लगायतका अन्य देशबाट नि गइरहेका छन्। यो चाहिँ इपिएस र E7 भनेर चाहिँ बिल्कुलै फरक हो। श्रम मन्त्रालयको कर्मचारीहरूले सँग कुरा गर्दा चाहिँ उहाँहरूले चाहिँ बिल्कुलै फरक हो।
दुईटा फोटो मागिदिनु मात्रै दुईटा खर्च भनिदिनु
यो E7 भनेको चाहिँ दक्ष कामदार जाने, अनि यो इपिएस भनेको चाहिँ काम नजानेको भाषा मात्रै जानेका कर्मचारी जाने भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ होइन।
बिर्सनु नहोला होइन। सुमित प्रभाग।
यो चाहिँ अब कहिलेदेखि हुन्छ, के हुन्छ, पछि पछि होला। यो हुँदा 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 हुनु हुन ला भयो भयो भनेपछि रोकिरहेको थियो, अब चाहिँ त्यस्तो नहोला।